र त्यो डिलिट गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको पनि छैन। सबैलाई थाहा छ संसदमा केही उत्ताउला, अमर्यादित र असंसदीय शब्दहरू प्रयोग भएका हुन्, ती डिलिट गरिएको। सभामुखले त्यसैलाई सङ्केत गर्नुभएको डिलिट गर्ने कुरामा। एउटा मैले यति भनौँ, संसद एउटा मर्यादित ठाउँ हो र मर्यादा राख्नुपर्छ। अर्को म के भन्छु भने लगातार सामन्ती संस्था हुँदा त्यसको मर्यादा राख्नुपर्छ र त्यसको विरुद्धमा बोल्नुहुन्न भनेर चुप लाग्नेहरू अहिले जनताबाट निर्वाचित गणतन्त्रात्मक प्रणाली संस्था लोकतन्त्र हुँदा लोकतन्त्रका आधारभूत संस्थाहरू, गणतन्त्रका आधारभूत संस्थाहरू र राष्ट्रका जननिर्वाचित मर्यादित राज्यका सर्वोच्च निकायहरू माथि अपमान गर्नु आफ्नो बहादुरी ठान्ने त्यो प्रवृत्ति देखा परेको छ र गणतन्त्रमाथि हमला गर्ने एउटा माध्यमको रूपमा, एउटा अस्त्रको रूपमा गणतन्त्रका उपलब्धिहरू, गणतन्त्रका सर्वोच्च संस्थाहरूमाथि हमला अनाहक, अकारण र अनुचित ढङ्गले भइरहेको छ। त्यो हामी बुझ्न सक्दछौँ। त्यो गणतन्त्रका विरुद्धको एउटा प्रहार हो, त्यसमा कुनै कन्फ्युजनमा हामी छैनौँ। दोस्रो, नेपाली समाज अब आधुनिक, विकसित, सभ्य समाजको रूपमा विकसित हुनुपर्दछ। त्यो अभ्यास हामीले गर्नुपर्छ। सबै आफै कानुनको परिपालना गर्ने, यो आफै कानुनको परिपालना गर्ने एउटा अभ्यास सभ्य समाजमा त्यो अभ्यास हुन्छ। त्यो अभ्यास हामीले गर्न पर्दछ र आफै संविधानको कानुनको परिपालना गर्नुपर्दछ। त्यो उल्लङ्घन गर्नु लाई बहादुरी ठान्ने कुरा उचित होइन र असभ्यताका साथ प्रस्तुत हुनुलाई बहादुरी ठान्ने कुरा त्यो सभ्यता पनि होइन र नेपाली सभ्यतालाई त्यो एउटा चुनौतीको कुरा हो। अर्को, हामी प्रस्तुत विधेयकहरूमाथि छलफल गर्न सक्दछौँ, कुनै नियममाथि, कुनै कानुनमाथि छलफल गर्न सक्दछौँ। सरकारले जारी गरेका निर्देशिका, नियम वा परिपत्रहरूमाथि छलफल गर्न सक्दछौँ, त्यसका गुणदोषहरू केलाउन सक्दछौँ र आवश्यकता अनुसार परिमार्जन गर्न सक्दछौँ। त्यो संसदका निम्ति शोभनीय कुरा होइन। संसदीय गरिमाका निम्ति बहस शोभनीय हुन्छ, दस्तावेजहरू च्यात्ने कुरा शोभनीय हुँदैन। बहस शोभनीय हुन्छ शिष्ट मर्यादित ढङ्गले। त्यो कुरा म साथीहरूलाई भनौँ, सरकारले कुनै कुरा हचुवाका भरमा ल्याउँदैन, ल्याएको पनि छैन र सरकारले समाजलाई अघि नै मैले सुरुमा भने आधुनिक, विकसित र एउटा सभ्य समाज जहाँ संवाद गर्न सकियोस् सभ्य भाषामा, जहाँ समाचारहरू पढ्न या सुन्न सकियोस् वा अभिव्यक्तिहरू सम्प्रेषण गरिएका कुराहरू समाजमा बसेर, परिवारमा बसेर सुन्न सकियोस् अथवा आग्रह आक्रोशवश कसैका विरुद्ध मानमर्दन गर्ने गरी, कसैको इज्जतमा हुर्मत लिने गरी अनुचित निराधार खालका कुराहरू त्यस्ता कुराहरूले समाजलाई विकृतितर्फ लान्छ। त्यसकारण हामी विकृतितर्फ होइन, समाजबाट स्वीकृत मान्यता प्राप्त कुराहरूतर्फ अगाडि जानुपर्छ भन्ने ठान्छौँ। त्यसकारण हामीले तदनुसारले अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव गरेका छौँ। संसदमा छलफल हुँदैछ, संसदले छलफल गर्छ र पारित गर्छ, यथोचित ढङ्गले पारित गर्छ। त्यसकारण यसमा हामीले अब संसदभन्दा अगाडि सरेर लोकतन्त्रको बदनाम गर्नुपर्ने, जनप्रतिनिधिहरूले छलफल गरेर निष्कर्ष निकाल्नभन्दा अगाडि अरू ढङ्गले त्यसको व्याख्या गरेर बचाउनु पर्ने। अहिलेको सरकार जननिर्वाचित सरकार हो, यसलाई इन्भर्टेड कमामा कम्युनिस्ट सरकार भनेर मजाक उडाउने केही यस्ता तत्त्वहरू पनि देखिया छ। कम्युनिस्ट हो कि के हो, यो जनसरकार हो, निर्वाचित सरकार हो। त्यसकारण त्यो कम्युनिस्ट भन्नका भित्र त्यहाँभित्र केही कुटिलता लुकेको छ। त्यसकारण म त्यो अलिकति त्यस्तो तरिकाभन्दा यो जननिर्वाचित संसद हो, जननिर्वाचित संसदले जनताप्रति उत्तरदायी भएर छलफल गर्छ, निष्कर्ष निकाल्छ र अगाडि बढ्छ।
एउटा एउटा जस्तै यो अहिले गौतम बुद्ध अब लुम्बिनीको बारेमा जुन प्रसङ्ग आयो नि त होइन, त्यसै सन्दर्भमा चाहिँ जस्तै अहिले लुम्बिनीमा गौतम बुद्धको जन्म लुम्बिनीमा अहिले जुन अशोक स्तम्भ
प्रधानमन्त्रीज्यू, अर्को एउटा मेरो प्रश्न छ।
महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र सामयिक सान्दर्भिक प्रश्न उठाउनुभयो। अशोक स्तम्भ मात्रै होइन, बुद्धको पाइला भनिएको जुन त्यहाँ एउटा पूजनीय छ
आदर्श।
त्यो ठाउँ अथवा पुरातात्विक महत्त्वका इँटाहरू, पुरातात्विक महत्त्वका चिजहरू र त्यो भवन समेत पनि उपयुक्त ढङ्गले निर्माण नभएको कारणले गर्दा त्यसमा गम्भीर समस्याहरू यदि हामीले पुरातात्विक दृष्टिबाट हेऱ्यौँ भने त्यहाँ यो ढुसी पर्ने र त्यसले इँटाहरू सडाइदिने, त्यहाँका ढुङ्गाहरूलाई पनि बिस्तारै सडाउने र विभिन्न कुराहरूमा गम्भीर नकारात्मक असर पार्ने काम गरेको छ। जसप्रति सरकार धेरै गम्भीर छ। मायादेवी मन्दिर लगायत त्यहाँका इँटाहरू लगायत, त्यहाँ उत्खननबाट प्राप्त चिजहरू लगायत र त्यहाँ पूजा गरिने पूजनीय चिजहरू लगायत सबैको अस्तित्व क्रमशः अप्ठ्यारोमा पर्ने अवस्थामा छ। त्यसकारण अशोक स्तम्भ लगायतको सुरक्षा कसरी गर्ने भन्ने सम्बन्धमा सरकारको ध्यान गएको छ।
प्रधानमन्त्री, मेरो प्रश्न परराष्ट्र मन्त्रीज्यूले भनिसक्नुभयो अघि भ्रमणको विषयमा विज्ञप्ति पनि जारी भयो।
नमस्कार प्रधानमन्त्रीज्यू।
हजुरकै मुखबाट भनिदिनु न, भियतनाम र कम्बोडियाको भ्रमण कस्तो रह्यो, उपलब्धि के के भयो, हजुरकै शब्दमा।
अत्यन्त सफल उपलब्धि के के भयो उहाँले भनिसक्नुभयो संक्षिप्तमा।
हजुरकै
अत्यन्त अत्यन्त उहाँले मेरै वक्तव्य भन्नुभएको त्यो सुन्दाखेरि प्रदीप गेवालीको जस्तो आवाज सुनिएको हो, तर मैले नै भने हो, त्यो अत्यन्त सफल रहेको छ। त्यसको सविस्तार आइसकेको छ।
नमस्कार प्रधानमन्त्रीज्यू। यहाँलाई नमन गर्न चाहन्छु। यहाँको भ्रमण अति नै राम्रो भयो, अति नै फलदायक भयो। तर अब भियतनामको।
ठुलो टिम यसपल्ट वैशाख डेमा अथवा बुद्ध जयन्तीको सन्दर्भमा भियतनामको हानाम भन्ने प्रोभिन्समा जो आयोजना भएको थियो, भव्य कार्यक्रम अत्यन्तै भव्य थियो। त्यसमा नेपालका मैले गर्न त गरिनँ, तर 100 जनाभन्दा बढी नै जस्तो भन्नु उहाँले, त्यस्तै हो, 100 जनाभन्दा बढी भिक्षुहरू बुद्धिस्टहरू जानुभएको थियो। त्यसकारण जानुभएको थिएन भन्ने जस्तो लागेको मात्रै हो, त्यो जानुभएको थियो। म साथीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, पूर्व सभामुखज्यू तथा आदरणीय सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, यो यहाँहरूको चाहिँ यो सहभागिताको लागि म सूचना तथा प्रसारण ब्युरोबाट यहाँहरूलाई धेरै।
साथीहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समाजवादी गणतन्त्र भियतनाम र कम्बोडिया अधिराज्यको भ्रमण सम्पन्न गरेर फर्किनु भएको छ। प्रतिनिधिमण्डल पनि फर्किएको छ। यस सन्दर्भमा जारी प्रेस नोट म यहाँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु। समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री महामहिम नुयेन सन फुकको मैत्रीपूर्ण निमन्त्रणामा उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 26देखि 30 वैशाख 2076 तदनुरूप 9देखि 13 मे 2019सम्म मैले समाजवादी गणतन्त्र भियतनाम र कम्बोडिया अधिराज्यका प्रधानमन्त्री महामहिम सामदे अर्का मोहासेना पदै टेचो हुनसेनको निमन्त्रणामा 30 वैशाखदेखि 1 जेठ 2076 तदनुरूप 13देखि 15 मे 2019सम्म कम्बोडिया अधिराज्यको औपचारिक भ्रमण सम्पन्न गरेर आज स्वदेश फर्केको छु। यस भ्रमणका सम्बन्धमा नेपाली दूतावास ब्याङ्ककबाट जारी भएका प्रेस विज्ञप्तिहरू तथा भ्रमण दलमा संलग्न सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषित समाचारहरूबाट यहाँहरूलाई जानकारी भएकै छ। त्यसैगरी दुई मुलुकका राजधानीहरूबाट जारी गरिएका संयुक्त वक्तव्यहरूबाट पनि भ्रमणका क्रममा भएका मुख्य उपलब्धिहरूको बारेमा यहाँहरूले जानकारी पाउनुभएकै छ। तथापि यस भ्रमणका मुख्य मुख्य गतिविधिहरू र प्राप्त उपलब्धिहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. हनोईमा भियतनामका प्रधानमन्त्री महामहिम फुकसँग नेपाल भियतनाम बीच परम्परागत रूपमा रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा प्रतिनिधिमण्डल स्तरमा वार्ता भयो। उक्त वार्तामा नेपाल भियतनाम द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा सारभूत छलफल भएको र द्विपक्षीय सम्बन्धलाई अझ फराकिलो र गहिरो बनाउँदै लैजाने सम्बन्धमा महत्त्वपूर्ण समझदारी भएको छ। दुई देशबीच विद्यमान सुमधुर राजनीतिक सम्बन्ध सुहाउँदो ढङ्गबाट दुई देशबीचको आर्थिक सम्बन्धलाई विकसित गर्दै लैजाने उद्देश्यका साथ दुवै पक्षले व्यापार, लगानी, पर्यटन र हवाई सम्पर्कको क्षेत्रमा गहन रूपले सहकार्य गर्ने समझदारी बनाएका छौँ। प्रतिनिधिमण्डल स्तरको वार्तापछि दुवै प्रधानमन्त्रीको भएको छ। क. कूटनीतिक राहदानी, सरकारी राहदानी वाहकहरूलाई भिसा छुट गर्ने। ख. परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय संयन्त्र स्थापना गर्ने। ग. नेपाल र भियतनामबीच व्यापार तथा लगानी सम्झौता गर्ने सम्बन्धी आशयपत्र आदान प्रदान गर्ने। 2. भियतनामको औपचारिक भ्रमणको अर्को पाटो 16औं संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय वैशाख दिवस 16th UN International Day of वैशाखमा नेपालको प्रतिनिधित्व गर्नु रहेको थियो। भियतनामको हानाम प्रान्तमा आयोजित सो कार्यक्रममा भियतनामका प्रधानमन्त्री, म्यानमारका राष्ट्रपति, भारतका उपराष्ट्रपति, भुटानका सभामुख लगायतका 112 मुलुकका अति विशिष्ट व्यक्तित्वहरू, बौद्ध विद्वानहरू, भिक्षु एवं जनसाधारण समेत करिब 20,000 सहभागीहरूको भव्य उपस्थिति रहेको थियो। विशेष अतिथिको रूपमा सम्बोधन गर्दै मैले वर्तमान सन्दर्भमा गौतम बुद्धका शाश्वत उपदेशहरू र दिगो समाज निर्माणमा विश्व नेतृत्वको भूमिका सन्दर्भमा आफ्नो मन्तव्य राखेँ। बुद्ध, लुम्बिनी र बौद्ध दर्शनलाई एक अर्काबाट छुट्याउन नसकिने हुँदा लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभएर बौद्ध दर्शनको पनि उद्गम स्थल रहेको धारणा सशक्त रूपमा प्रस्तुत गरे। साथै अनुकूल समयमा नेपालले लुम्बिनीमा संयुक्त राष्ट्रसङ्घीय वैशाख दिवस र अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्ने प्रस्ताव सो सम्मेलनमा राखेको छु। सोही अवसरमा लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्तिनगर बनाउने उद्देश्यले लुम्बिनीको विकासमा नेपाल सरकारले गरिरहेका प्रयासहरूको बारेमा जानकारी गराएको छु र सो कार्यमा अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गरेको छु। सो सम्मेलनमा नेपालको उच्च सहभागिता र प्रस्तुतिले विश्व समुदाय समक्ष बौद्ध दर्शन, लुम्बिनीको महत्त्व र नेपालको छविबारे थप प्रश्न पार्न सघाएको अनुभूत गरेको छु। नेपाली प्रतिनिधिमण्डलले भियतनामको सर्वोच्च जनप्रतिनिधि संस्था राष्ट्रिय सभा संसदका अध्यक्ष सभामुखसँग दुई संसद र दुई देशका जनताबीच जनस्तरको सम्बन्ध विस्तार लगायतका विषयहरूमा समेत विस्तृत छलफल गरेको छ। उक्त सम्मेलनमा सहभागी हुन पाल्नुभएका विशिष्ट अतिथिहरूको सम्मानमा उहाँले आयोजना गर्नुभएको रात्रिभोजमा समेत हामी सरिक भयौँ। सो अवसरमा उपस्थित अन्य विशिष्ट व्यक्तित्वहरूसँग अनौपचारिक कुराकानी गर्ने अवसर समेत प्राप्त भयो। त्यसैगरी कम्बोडियाको औपचारिक प्रधानमन्त्रीका बीचमा एक वर्षभन्दा कम समयमा 3 पटक भेट भएको स्मरण गर्दै ती भेटघाटहरूबाट द्विपक्षीय सम्बन्धलाई गति दिन तथा नयाँ उचाइमा पुर्याउन मद्दत पुगेकोमा हामीले सन्तोष व्यक्त गर्यौँ। कम्बोडियाका प्रधानमन्त्री गत नोभेम्बर 2018मा गर्नुभएको नेपालको औपचारिक भ्रमणका अवसरमा हस्ताक्षर भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन एवं यस भ्रमणका अवसरमा हस्ताक्षर भएको व्यापार तथा लगानी सम्बन्धमा सहयोग अभिवृद्धि गर्ने फ्रेमवर्क सम्झौतालाई छिटै मूर्त रूप दिने सहमति भएको छ।
यो बाइट रिपोर्टिङ बाइट हाल्न
हनोई र नोमपेन दुवै राजधानीहरूमा नेपाली र ती मुलुकका उद्यमी व्यवसायीहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै नेपालले हासिल गरेको राजनीतिक स्थायित्वले लगानी मैत्री वातावरण तयार भएकोले पूर्वाधार विकास लगायत नेपालका अर्थतन्त्रका उत्पादनशील क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको छु। सरकारले विकासका लागि लिएको स्पष्ट नीति, लगानी मैत्री वातावरण बनाउन चालिएका नीतिगत, कानुनी तथा संस्थागत सुधारका पक्षमा प्रकाश पार्दै नेपालमा वैदेशिक लगानीको पूर्ण सुरक्षा हुने गरी सम्भाव्य लगानीकर्ताहरूलाई आश्वस्त पारिएको छ। नोमपेनमा भएको कार्यक्रममा प्रधानमन्त्री हुन सेन स्वयं उपस्थित भएर कम्बोडियाका लगानीकर्ताहरूलाई नेपाललाई प्राथमिकताको सूचीमा राख्न आह्वान गर्नुभएको छ। दुवै प्रधानमन्त्रीद्वारा संयुक्त रूपमा सम्बोधन गरिएको उक्त कार्यक्रममा नेपाल र कम्बोडियाको निजी क्षेत्र र उद्यमी व्यवसायीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। भियतनामको राष्ट्रिय सभाका अध्यक्ष नुयेन थिङ किम तथा
ए भयो। त्यही ऐन भनेको छैन त्यहाँ आगामी हो अनि लासमा जानुपर्ने के परराष्ट्र। हो। धेरै अरू छैन, अरू धेरै छैन, अरू छैन मन्त्रीहरू पराई अरू मन्त्री थियो। अनि अब टोलीमा अब धर्मपत्नी र परराष्ट्र मन्त्री नै आउनुभयो। परराष्ट्र मन्त्री र म्याडम धर्मपत्नी थियो। सक्यो। सुभाष नेम्वाङ चाहिँ गृहमन्त्रीभन्दा अगाडि नै गइसकेको थियो है। अँ।
दाइ हेर्नु, यो मान्छे छेकेर।